आफ्ना अभिव्यक्तिले विवादित बन्दै आएका झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेपछि अदालतबाट म्याद थप भएको छ। उनी आइतबार पक्राउ परेका थिए। नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले प्रसाईलाई भक्तपुरबाट पक्राउ गरेको हो। काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको 4 दिनपछि उनलाई भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 6 कमेरोटार स्थित घरबाट पक्राउ गरेको थियो। प्रसाईसँगै अदालतले पक्राउ अनुमति दिएको दुईजना युट्युबर बागलुङका जीवन पाण्डे र दादिङका प्रकाश चन्द दाहाल भन्ने पक्राउ परेका छैनन्। भक्तपुरबाट पक्राउ परेका प्रसाईलाई वीर अस्पतालमा ल्याएर स्वास्थ्य परीक्षण गराइएको ब्युरोका एसपी तथा प्रवक्ता दीपक राज अवस्थीले बताए। स्वास्थ्य परीक्षणपछि उनलाई हिरासतमा राख्न आइतबार नै अदालतबाट अनुमति लिएको जनाएको छ। एसपी अवस्थीका अनुसार रासोपाकी एक नेत्रीले उनीहरू विरुद्ध प्रहरीमा जाहेरी दिएका थिइन्। व्यक्तिगत आक्षेप लगाउँदै गाली गलोच गरेको भन्दै ती नेत्री प्रहरीको साइबर ब्युरोमा पुगेकी थिइन्। अहिले पक्राउ परेका प्रसाईमाथि विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार अनुसन्धान र कारबाही प्रक्रिया अघि बढाइने ब्युरोको तयारी छ। अहिलेसम्मको प्रारम्भिक अनुसन्धानका क्रममा उनी विरुद्ध दफा 47 आकर्षित हुने देखिएको एसपी अवस्थीले बताए। यद्यपि अनुसन्धान गर्दै जाँदा थप केही खुलेमा सोही अनुसार प्रक्रिया अघि बढाइने उनको भनाइ छ। दफा 47 मा विद्युतीय स्वरूपमा गैर कानूनी कुरा प्रकाशन गर्ने विरुद्ध हुने कारबाहीबारे उल्लेख रहेको छ। 47 को दफा 2 अनुसार यो कसुर पटक पटक गरेमा त्यस्तो कसुर बापत अघिल्लो पटक गरिएको सजायको डेढी सजाय हुनेछ। प्रसाई पक्राउ परेसँगै अब 25 दिनसम्म हिरासतमा राखेर उनीमाथि अनुसन्धान गर्ने बाटो प्रहरीलाई खुलेको छ। अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालयमा प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउने छन् भन्ने सरकारी वकिल कार्यालयले उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्नेछन्। यो प्रक्रिया पूरा भएपछि साधारण तारिक वा धरोटीमा रिहा तथा पूर्वपक्षका लागि उनी कारागार चलान हुन सक्छ वा दोषी ठहर भए प्रसाईलाई 5 वर्षसम्म कैद हुन सक्ने कानून व्यवसायीहरू बताउँछन्।